ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म बोल्दैछु सपना फलको बारेमा नै। र आज एउटा यस्तो विषय लिएर आएको छु। सपनामा तपाईँ हामी सबैले जानेकै देखेकै हाम्रो दिनकै हाम्रो नजरमा पर्ने चिज सपनामा आकाश देख्नु। र आजभोलि म केही सपनाप्रति केही आकर्षित पनि हुँदै गइरहेको छु र मेरा आदरणीय दर्शकहरूले पनि सपना फलको बारेमा केही न केही जिज्ञासा राख्नु भएको जस्तो मलाई महसुस भइरहेको छ। त्यसैले म आजभोलि सपनाकै सिरिजमा रहेको छु, सपना फलकै सिरिजमा छु। किनकि देश विदेशबाट धेरैले मलाई सोध्ने गर्नुहुन्छ, गुरुजी सपना यस्तो मन देखेँ, यसको फल के होला भनेर धेरैजनाले मलाई सपनाको जिज्ञासा राख्नु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ र मलाई पनि अत्यन्तै खुसी लागेको छ। र मैले सपनाकै बारेमा नै म आजभोलि अलिकति आकर्षित हुँदै गइरहेको छु र सपना फल अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। हरेकको जीवनमा अत्यन्तै हरेक सपनाले आफ्नो आफ्नो महत्त्व बोकेको हुन्छ। र आजको विषयवस्तु रहेको छ सपनामा आकाश देख्नु। हजुरले सपनामा यदि आकाश देख्नुहुन्छ भने अथवा यदि आकाश सफा छ, निलो छ, एकदम राम्रो सुन्दर क्लियर सपनामा तपाईँले आकाश देख्नुहुन्छ भने यसलाई अत्यन्तै राम्रो मानिएको छ, शुभ मानिएको छ। र विशेष गरेर यदि तपाईँ आकाशमा उड्दै हुनुहुन्छ, आकाशमा भ्रमण गर्दै हुनुहुन्छ भने यसले अत्यन्तै तपाईँलाई ठुलो सफलता, मान सम्मान र तपाईँलाई केही न केही तपाईँको प्रगति उन्नतिको सूचक तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो सपनामा आकाश देख्नुलाई, सपनामा राम्रो सफा आकाश देख्नुलाई पुत्र प्राप्ति मानिएको छ। यदि गर्भवती हुनुहुन्छ अथवा त्यस्तो सन्तानको उत्पत्तिको चाहनाको विचार राख्नु भएको छ भने अथवा तपाईँलाई निकट भविष्यमा तपाईँलाई सन्तानको सुख प्राप्त हुनेवाला छ भने अवश्य पनि तपाईँले सपनामा त्यस्तो निलो राम्रो सफा स्वच्छ आकाश देख्न सक्नुहुन्छ। यो वैज्ञानिक कारण रहेको छ भने धार्मिक दृष्टि अनुसारले पनि यदि तपाईँले आकाश राम्रो तरिकाले देख्नुभयो भने यसलाई सफलताको सूचक, सफलताको प्रतीक, धन मान सम्मानको आगमन मानिएको छ। यदि कुनै तपाईँ विदेशतिर जान आँट्दै हुनुहुन्छ या कुनै नयाँ कार्य केही गर्दै हुनुहुन्छ र यस्तो अवस्थामा तपाईँले त्यस्तो खालको सपना देख्नुहुन्छ भने अवश्य पनि उक्त कामको लागि सफलताको भन्ने सङ्केत हामीले जे गरिरहेका छौँ, जेको लागि हामीले प्रयास गरिरहेका छौँ, त्यही सपना तपाईँको लागि सफलता लिएर आउँदैछ भन्ने पनि सङ्केत यस्तो सपनाले गर्दछ। र विशेष गरेर यदि सपनामा तपाईँले अँध्यारो कालो खालको त्यस्तो एकदम चकमन्न चारैतिर अँध्यारिएको, गडङ गडुङ मेघ बिजुली बादल गर्जिएको, एकदम पानी नपरेको तर पानी आउला आउला जस्तो खालको भएर अँध्यारिएको, एकदम त्यस्तो एकदम नराम्रो खालको एउटा विनाशको जस्तो, भयावह जस्तो, चिन्ताजनक जस्तो खालको एउटा त्यस्तो आँधी हुरी जस्तो चारैतिर अँध्यारिएको सपना देख्नुहुन्छ, धुलो धुलो उडिरहेको त्यस्तो खालको सपना देख्नुहुन्छ भने यो कहीँ न कहीँ तपाईँलाई कार्यमा असफलता, कुनै न कुनै मानहानि, नोक्सानी, धनको क्षति, कोही सामान हराउने, चोरी हुने अथवा कुनै न कुनै एउटा नयाँ सङ्कट विपत्तिको पनि सङ्केत गर्दछ। सपनामा त्यस्तो एउटा आँधी हुरी एकदम नराम्रो तरिकाले तुफान सहितको आएर एकदम राम्रो नराम्रो अँध्यारिएको खालको त्यस्तो सपना, त्यस्तो आकाश देख्नुहुन्छ भने अवश्य पनि त्यो असफलताको सूचक मानिएको छ। र यदि आकाश सपनामा स्वच्छ निलो आकाश देख्नुहुन्छ, राम्रो आकाश देख्नुहुन्छ, आकाशमा उड्दै हुनुहुन्छ, माथि एकदम भ्रमण गर्दै हुनुहुन्छ आकाशमा भने यो अत्यन्तै राम्रो, अत्यन्तै सफलता, विदेश यात्रा, विशेष गरेर पुत्र प्राप्ति, सन्तान सम्बन्धी सुख, यस्तो खालको सपना मानिएको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा सानो छोटो सपना लिएर आएको थिएँ, छोटो मिठो सपना लिएर आएको थिएँ। र हरेक सपना नित्य हामीले देख्ने गरेका हुन्छौँ। कतिलाई सपना पुग्ने गर्दछ भने कतिलाई पुग्दैन भन्नुहुन्छ। तर जसको सत्य हृदय छ र जसले चिन्तन मनन गर्नुहुन्छ, जसको मनमा अत्यन्तै स्वभाव परोपकारी करुणामय हृदय छ भने अवश्य पनि सपना पुग्ने गर्दछ। र हरेक सपनाले आफ्नो आफ्नो रहस्य बोकेको हुन्छ, किनकि हरेकले देखेका सपनाहरू कतिपय आज पनि कति आमाहरू, दिदीबहिनी, दाजुभाइहरू सबै मेरा चिनेका आफन्ती हुनुहुन्छ। प्रायः सबैका सपनाहरू पुग्ने गरेको मैले पाएको छु। मैले यसको किनकि मैले यसको गहिरो अध्ययन गरेको छु, मैले अध्ययन सपना फलको बारेमा, सपना शास्त्रको बारेमा, शकुनहरूको बारेमा। र तपाईँले नित्य यस च्यानलबाट हेर्दै हेर्दै पनि आइरहनु भएकै छ अवश्य पनि। र आफ्ना पनि तपाईँले पनि कुनै न कुनै यस्ता अब अचम्मका सपना देख्नुभयो जसको बारेमा तपाईँलाई जानकारी भएन, मनमा खुल्दुली भयो भने अवश्य पनि त्यो झन्झट नमानिकन हजुरले खुसीका साथ तपाईँले सोध्न सक्नुहुनेछ र कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ। र कहीँ यदि देश विदेशमा टाढै हुनुहुन्छ भने फोनबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा फोन नम्बर लागेन भने अनलाइन मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि मेसेन्जरमा तपाईँले मेसेन्जरमा, फेसबुकमा, युट्युबमा जहाँ पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ भने यदि स्वदेशमा हुनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। र यदि एनटिसीको नम्बरमा फोन गर्न चाहनुहुन्छ भने पनि 98 3 6 23 734 पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन शास्त्र जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि आध्यात्मिक भिडियोहरू, छन्द कविताहरू, आयुर्वेदिक टिप्सहरू, तन्त्र मन्त्र यन्त्र, कुनै पनि ज्योतिषीय तपाईँका जिज्ञासा, वास्तु जिज्ञासा केही पनि छन् भने अवश्य पनि तपाईँले आफ्नो कमेन्टद्वारा राख्न सक्नुहुनेछ। आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने पनि या अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा तपाईँले सिक्न सक्नुहुनेछ। आफ्नो जन्म कुण्डली चिनाटी पनि हस्तरेखा देखाउन चाहन सक्नुहुन्छ, या अरू कसैको या आफ्नो कसैको पनि बारेमा जान्न सक्नुहुन्छ। र यदि यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर यो भिडियो आफन्तहरूमा आज पनि पुर्याइदिनु हुन सक्नुहुनेछ। र यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै एउटा तपाईँलाई दुर्लभ एउटा मन्त्र दिएर जाँदैछु यो सपनाको बारेमा, देवी आदिशक्ति जगतजननी महामायाको बारेमा। र यदि तपाईँलाई निद्रा लाग्दैन, रातिमा तर्साउँछ, दुःख कष्ट दिइरहन्छ अथवा त्यस्ता अशुभ सपनाहरू तपाईँले प्रायः जसो देखिरहन्छ, भयावह एकदम डरावनी खालका सपना देखिरहनुहुन्छ, कहिले तपाईँ राम्रो सपना देख्नुहुन्न भने अवश्य पनि यो दुर्लभ मन्त्र याद गर्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यो मन्त्र तपाईँले अत्यन्तै याद गर्नुभयो भने नित्य तपाईँलाई सपनामा पनि तपाईँले यसलाई सुत्ने बेलामा 3 पटक भए पनि जपेर सुत्न सक्नुहुनेछ। र विशेष अनुष्ठान गर्न चाहनुहुन्छ भने यसलाई 10,000 जप र 1000 हवन पनि तपाईँले गरेर यसलाई मन्त्रलाई सिद्ध पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।